गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी उपराष्ट्रपतिको कार्यालय बहादुर भवनमा लिएर जाँदैछौँ, जहाँ विभिन्न मगर भाषामा उल्लेख्य योगदान दिने व्यक्तिहरूलाई सम्मान तथा पुरस्कारद्वारा सम्मान गरिँदैछ, जहाँ 10,000देखि 50,000 राशिको पुरस्कार, सम्मान, प्रमाणपत्र, प्रशंसापत्रले उपराष्ट्रपतिद्वारा सम्मान गरिँदैछ भने विजय हितानजीको दुईवटा कृति जहाँ विमोचन पनि हुँदैछ, बागमती ब्लुज र इको उत्सर्जन भन्ने दुईवटा पुस्तकहरू त्यहाँ विमोचन पनि कार्यक्रम भइरहेको छ। प्रस्तुत छ उक्त सम्मान तथा विमोचन कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा।
संस्कार अथवा परम्परा अनुसार उहाँलाई पागडी गुथाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसैले उपस्थित महानुभावहरूले उहाँलाई तालीले सम्मान प्रकट गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउ कार्यक्रम, आछिमका कार्यक्रमला आछिमका सम्मान ताने मि नेपालला उपराष्ट्रपति, नेपालला पार्ने ग्यो योखङका ग्यो गिमी समुदायला, गिमी मगर समुदायला व्यक्तित्व, उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनलाई गिमी नैर सम्मान लाई पुरस्कृत गर्ने कार्य भइरहेको छ र त्यसको लागि आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुरजीज्यूले उहाँलाई जयबहादुर हितान मगर स्मृति पुरस्कार 2072 ला पुरस्कार दैनको लागि रु 20,000 ए आर्थ पुरस्कार रैवन्दुजे पुरस्कृत भइदिनु हुनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले मगर खाममा युङलारो कविता सङ्ग्रह 2065 र प्रातीका समय भविष्यकाल अथवा भोलिको समय नामक एउटा निबन्ध मगर खामबाट निबन्ध प्रकाशन गर्नुभएको थियो र उहाँलाई आजका प्रमुख व्यक्तित्व र विशिष्ट व्यक्तित्वहरूले उहाँलाई पुरस्कृत गर्दै हुनुहुन्छ। बहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को जीवसिंह नवप्रतिभा साहित्य पुरस्कार निकायलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी अबको लता मगर र पुस्तक विमोचन भइरहेको छ। तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध।
कार्यक्रमहरू ल्यायो, यो त अधुरो हुन लागेको यो किन हो भन्ने कुराहरू जनताले प्रश्न गर्नुपर्ने हुन्छ। किनभने यसरी दुःख दिएर भन्नुहोस् है, कहिले मधेस नचाउने, कहिले पहाड नचाउने, कहिले पनि यो कहिले पनि नटुङ्गिने, यो होइन। अब मैले त्यस्तो सुझाव दियो त मैले दिँदिनँ। दिँदिनँ हिसाबबाट मैले 120 रुपियाँसम्म चाहिँ दिएर मैले चाहिँ रोकेर मैले संविधान फारम भराएको छु। त्यति गर्दा अहिले यति भइरहेको छ। मलाई कसैले पनि यहाँ गर्दैन। त नगर्नु। जब मेरो चाहिँ त्यो भूगोल छ, संस्कार छ, त्यसले गर्छ। अन्त धरम करम बिग्रिहाल्छ। यो चाहिँ सच्याउँछौँ। अब चाहिँ यो चाहिँ राजनीति नसच्याएसम्म धरम करम सच्याइकन साहित्य कहिले आउनु?
किनभने यहाँ चाहिँ धर्म बिग्रियो भने चाहिँ हाम्रो सबै कर्म बिग्रिन्छ। यसरी चाहिँ मैले अब यो चाहिँ पार्टी थुप्रो पार्टी हुनुहुन्न, एउटा पार्टीको सिद्धान्त हो। अहिले माओवादीको एउटा पार्टीको सिद्धान्त भएर चाहिँ आइरहेको। चिनमा चाहिँ एउटा पार्टी छ भने यहाँ थुप्रो चाहिँ 126 पार्टी भनेर अहिले चुनाव लड्ने भनेर यसरी शान्ति ल्याउँछ। यो के गरेर गरेको यो जनतालाई मार्ने, लडाएर मार्ने हो? नेता किन बन्ने? कसको विजय त? त्यो थुप्रै पार्टी हामीलाई किन चाहियो? किन त्यो हुन्न? जाति पार्टी यहाँ बाहुनको पनि सङ्घ छ, छेत्रीको पनि सङ्घ छ, होइन मगरको पनि सङ्घ छ, अनि दलित जातिहरूको पनि सङ्घ छ, सबैको सङ्घ छ। तिनको बेना तिनीहरूसँग छ। त्यो बेना केलाएर चाहिँ तिनको सेवा गर्ने हो कि लडाउने बनाउने हो? यो चाहिँ त्यो मुद्रा हुन्न होइन। यहाँ दोस्रो तेस्रो विश्वयुद्ध हुन्छ, दोस्रो विश्वयुद्ध खतम हुन्छ, भविष्य हुन्छ। यो चाहिँ सोच र जनतालाई नसोचिकन पार्टी पार्टी आफ्नो नेतृत्व स्वार्थमा घुमिरहेको यो पार्टी लड यो होइन। यसैमा चाहिँ मैले चाहिँ अब के त एक पार्टी हुनुपर्छ, त्यो अध्यक्षमा टल हुनुपर्छ, त्यहाँभन्दा अरू उपाय छैन। यति गर्दा मेरो समय पनि छैन, यति राख्नु हुन्छ।
त म जितबहादुर सिन्जाली मगर ज्यूको नामबाट स्थापित यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, किनकि यस प्रतिष्ठानले भाषाको सवालमा अथवा मगर भाषाको खोजीनीति गर्ने सन्दर्भमा जुन मगर साहित्यको विकासको लागि जुन प्रयास गर्नुभयो र खास गरी मगर भाषामा कविता सङ्ग्रह तयार गर्ने, पहिलो कविता सङ्ग्रह प्रकाशित गर्ने र त्यो प्रकाशित भएको सङ्ग्रहलाई सम्मानित गर्ने उद्देश्यसहित जुन पुरस्कारको आयोजना गर्नुभयो, यस अर्थमा यस संस्थालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस संस्थाबाट पुरस्कृत हुनुहुने भाषिक साहित्यकार अथवा मगर भाषाका साहित्यकार, युवा साहित्यकार लगायत मगर भाषामा कलम चलाइरहनुभएका लगायत अरू विविध भाषामा कलम चलाउनुहुने साहित्यकारहरू, कविहरू, लेखकहरू, सम्पूर्ण नेपालका लेखक साहित्यकारहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निश्चय पनि भाषा समुदाय, समाज, राष्ट्रको प्राण, अस्तित्व र पहिचान हो। जब मान्छेको प्राण जान्छ भने मान्छेको शरीर रहँदैन। भाषा ठिक त्यसै गरी जब भाषा हाम्रो समाजबाट लोप हुन्छ, त्यहाँ समाजको अस्तित्व विलीन हुन्छ। जब राष्ट्रमा भाषाको सम्मान हुँदैन, त्यहाँ राष्ट्रको पनि अस्तित्व लोप हुन्छ। यसै भएको हुनाले हामीले बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक सबै एउटा समुन्नत, समृद्ध एउटा रङ्गीन फुलवारीलाई अधिकार सम्पन्न सहित यसलाई सबै ठाउँमा सबैलाई एक ठाउँमा ल्याउन सक्नुपर्छ भन्ने उद्देश्यसहित यो आन्दोलनमा समाहित सम्पूर्ण आन्दोलनका अग्रज अथवा शहीद सबैप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हाम्रा युवा युगकवि पाठकजीले अघि धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। कसरी जोड्न सकिन्छ राष्ट्रलाई, समाजलाई? आन्तरिक राष्ट्रियता मजबुत हुँदा राष्ट्र कुन ठाउँमा पुग्छ, आन्तरिक राष्ट्रियता कमजोर हुँदा राष्ट्र कुन ठाउँमा पुग्छ भन्ने कुरा प्रष्ट ढङ्गले उहाँले भनिसक्नु भएको छ। हाम्रो नेपालको जो गति भएको छ, 250 वर्षदेखि हामी जहाँ छौँ त्यहीँ छौँ, दुनियाँ अर्कै ठाउँमा पुगिसक्यो, तर हाम्रो उन्नति प्रगति छैन। हामी कोहीले कसैलाई गाली गर्छौँ, एकले अर्कालाई गाली गर्छौँ, तर हाम्रो प्रगति वहीँ छ। र यसको मूल जड के हो भन्ने कुरा राम्रोसँग सायद यो कविजीले ठम्माउनु भयो भन्ने मलाई लाग्छ। यसको मूल जडको समाधान नगरिकन सबै भाषा, संस्कृति, धर्म सबैलाई समान ढङ्गले फुल्न फल्न नदिकन देशको उन्नति हुँदैन,
राष्ट्रको उन्नति हुँदैन अथवा राष्ट्रको प्राण रहँदैन। त्यसलाई समान अवसर दिएर मात्रै पनि हुँदैन। उहाँले भने जस्तै यो भावनाको कुरा होइन, यो कुनै सहानुभूतिको कुरा पनि होइन, यो अधिकारको कुरा हो, यो हाम्रो अधिकारको कुरा हो, यो एउटा राष्ट्रलाई बलियो बनाउने कुरा हो, एउटा राष्ट्रलाई समृद्ध बनाउने कुराहरूसँग अभिन्न रूपले जोडिएको छ। जसरी मान्छेको नङ र मासु अभिन्न रूपले जोडिएको हुन्छ, त्यस्तै भाषा संस्कृति राष्ट्रसँग अभिन्न रूपले जोडिएको हुन्छ भन्ने मलाई लाग्छ। निश्चय पनि यसका अग्रजहरूले यो भाषाको सवालमा थुप्रै आन्दोलनहरू, पहिचानको सवालमा थुप्रै आन्दोलनहरू गरिराख्नु भएकै छ। फेरि पनि भाषाहरू, कतिपय भाषाहरू सङ्कटमा छन्। 10 लाख व्यक्तिले भन्दा कम बोलिने भाषाहरू सङ्कटग्रस्त छ भनेर लेखिएको छ अथवा त्यसलाई उजागर गरिएको छ। पक्कै पनि यस भाषाको सन्दर्भबाट कुरा गर्दा 10 लाख व्यक्तिहरूले बोल्ने स्थिति छैन पक्कै पनि। त्यसो गर्दा मगर भाषा, तिनटै भाषा, 12 मगरा, 18 मगरा, काइके, यो तिनटै भाषा सङ्कटमा छ भन्ने देखिन्छ। त्यस्तै किसिमले अरू भाषाहरू जस्तै नेवारी भाषाहरू, सबै भाषाहरू सङ्कटमा छन्। अब यो सङ्कटबाट कसरी माथि उठ्ने भन्दा साहित्य क्षेत्रमा, लेखनको क्षेत्रमा हामीले तीव्रतर ढङ्गले कलम चलाउनु पर्ने। अघि कविजीले भने जस्तै थ्री वेबाट, तिनवटा वेबाट हामीले जोरदार ढङ्गले कलम चलाउन सकेनौँ भने सायद हाम्रो भाषा ठुलो सङ्कटमा पर्नेछ। यो भाषा सङ्कटमा पर्नु भनेको, संस्कृति सङ्कटमा पर्नु भनेको हाम्रो राष्ट्र नै सङ्कटमा पर्नु हो, हाम्रो समाज नै सङ्कटमा पर्नु हो, हाम्रो अस्तित्व नै लोप हुने खतरामा जानु हो। यस अर्थमा हामी जति पनि यहाँ उपस्थित छौँ र योभन्दा बाहिर जति पनि हाम्रा समर्थक, शुभचिन्तक अथवा भाषा साहित्यमा जो कलम चलाइराख्नु भएको छ, सबैलाई उत्साहित गर्दै सबै भाषालाई, मेरो अर्थ मगर भाषा मात्रै मैले भन्न खोजिराखेको छैन, विशेष जोड त हुने नै भइहाल्यो। यस अर्थमा सबै भाषाहरूलाई एकदमै राम्रोसँग हामीले तीव्रतर गतिमा कलम चलाउनु पर्ने, यो सङ्कटबाट मुक्त गर्नुपर्ने मैले देख्ने गरेको छु। त्यसो भएको हुनाले म पनि मगरको छोरो त भएँ, तर म पनि मगर भाषा बोल्न आउँदैन। यो हाम्रो बाध्यता, हाम्रो यस्तो छ। फेरि पनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृतिको समग्र रूपमा हाम्रो पहिचानलाई स्थापित गर्न सकेनौँ भने सायद हाम्रो आन्दोलनको निष्कर्ष यो भयो भनेर हामी भन्न सक्दैनौँ। त्यसकारण जबसम्म हाम्रो पहिचान सहित, राजनैतिक अधिकार सहित हामीले हाम्रो समग्र क्षेत्रमा सबै भाषाहरू, सबै जातिहरूलाई हामीले समान ढङ्गले स्थापित गर्न सक्दछौँ, तब पक्कै पनि यो एउटा सुन्दर फुलबारी बन्छ।
हितान व्यक्तित्व र कृतित्व भन्ने पुस्तक निकाल्नमा धेरै सहयोग पुर्याउनु भएको छ। त्यसपछि अहिले आएर जयबहादुर हितान स्मृति पुरस्कार वितरण गर्नको लागि चाहिँ उहाँले ठुलो भूमिका खेलिदिनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु परिवारको तर्फबाट र यस पुरस्कारको तर्फबाट। विशेष गरेर आज हामीले जयबहादुर हितान पुरस्कार तेस्रोचोटि वितरण गर्न सफल भएका छौँ। जो पुरस्कारबाट एमएस थापाजी पुरस्कृत हुनुभएको छ, उहाँलाई बधाई भन्न चाहन्छु र एउटा स्मृति के दिलाउन चाहन्छु भने एमएस थापाजी, सुरेश आलेजी अनि जयबहादुर हितानजी चाहिँ साँच्चै नै भन्यो भने लाङ्गाली परिवार अनि मगर समुदायका थिङ्क ट्याङ्क थिए उनीहरू। उनीहरूकै एउटा दृष्टिबाट, उनीहरूकै गाइडेन्सबाट अहिले जो मगर समाजमा विकास आएको छ अनि आदिवासी जनजातिका मुद्दाहरू अहिले उठेर एउटा कार्यान्वयनको अवस्थामा छन्, ती कुराहरूमा धेरै यी तीन व्यक्तिहरूले मद्दत पुर्याउनु भएको जस्तो मैले लिएको छु। र यसपछि दुईजना साहित्यकार भाइ र बहिनीहरू पनि मगर भाषामा कलम चलाएर उहाँहरू आज जितबहादुर सिन्जाली प्रतिष्ठानले उहाँलाई पुरस्कार दिनुभयो। यस्तो पुरस्कारको आयोजना, यस्तो कार्यक्रममा म आफै धेरै टाढाबाट सहभागी हुन पाउँदा मलाई एकदमै गौरव फिल गरिरहेको छु।
र त्यसपछि आजै मेरो कविता बागमती ब्लुज अनि लेखहरूको सङ्ग्रह इको इस्ट्रोजन भन्ने दुईटा किताब आज यसै कार्यक्रममा विमोचन हुन पाउँदा त्यो अवसर दिनुभएकोमा जितबहादुर सुन्तली प्रतिष्ठानलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा साहित्य कलाहरूको सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा अङ्ग हो। अब कलाका थुप्रै अङ्गहरू हुन्छन्, नृत्य, आर्ट्सहरूदेखि लिएर, होइन, अनि साहित्य चाहिँ एकदमै ठुलो मलाई लाग्छ। र मगर समाजमा साहित्यकारहरूको, कलम चलाउने साहित्यकारहरू एकदमै कम्ती हुन्छन्। त्यसै कारणले गर्दा होला मगर समुदाय एकदमै पछाडि परेका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जसरी के अरे अरू अरू क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू क्षेत्रमा हामीहरू अगाडि बढिरहेछौँ र यो साहित्यको क्षेत्रमा पनि तपाईँहरू अगाडि आउनुभयो, बढीभन्दा बढी मगर समुदायका मित्रहरू, साथीहरू अगाडि आउनुभयो भने अवश्य पनि मगर समुदायलाई अगाडि धकेल्नको लागि, यसलाई विकास गर्नको लागि चाहिँ अवश्य नै टेवा पुग्नेछ भन्ने मैले विचार लिएको छु। र अन्त्यमा आज यो पुरस्कार अनि एउटा साहित्यिक गतिविधि भएको हुनाले मेरो बागमती ब्लुज भन्ने किताबबाट सानो कविता भनेर तपाईँहरूलाई साहित्यमय बनाउँदै म बिदा हुन चाहन्छु। र अन्त्यमा बाहिर मेरो दुईटा किताब छ, एकछिनपछि यसको वितरण हुनेछ, त्यो पनि लिएर तपाईँहरू गइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। वातावरण जस्तै देख्छु, यो कविता म हाम्रो उपराष्ट्रपतिज्यूलाई चाहिँ सुम्पन चाहन्छु, किनभने मेरो कविता म हो राजनीति अरू आदिवासी जनजातिको अरू अरू इस्युमा पनि लेख्छु, तर बढी मेरो कलम एन्भाइरोमेन्टल इस्युमा चल्छ। वातावरणीय, के भन्छ, समस्याहरूलाई उजागर गर्दै साहित्यको मार्फत चाहिँ म मानिसहरूलाई सचेत गराउन चाहन्छु। र मेरो कविताको शीर्षक छ वातावरण जस्तै देख्छु। तिमीलाई वातावरण जस्तै देख्छु, तिमीलाई परिवर्तित भएकी देख्छु, ती तिम्रा निर्दोष आँखाहरू किन हो आजकल बर्सातको भेलमा डुबेको देख्छु। तिमीलाई वातावरण जस्तै देख्छु, तिमीलाई परिवर्तित भएकी देख्छु, ती तिम्रा निर्दोष आँखाहरू किन हो आजकल बर्सातको भेलमा डुबेको देख्छु। तिमीलाई वातावरण जस्तै देख्छु, शङ्काले उत्सर्जित भएकी देख्छु। तिमीलाई वातावरण जस्तै देख्छु, शङ्काले उत्सर्जित भएकी देख्छु, ती तिम्रा सुन्दर बदनहरू किन हो आजकल वायुमण्डल जस्तै दूषित देख्छु। तिमीलाई जलवायु जस्तै देख्छु, तिम्रा मनहरू प्रदूषित देख्छु। तिमीलाई जलवायु जस्तै देख्छु, तिम्रा मनहरू प्रदूषित देख्छु। ती तिम्रा कोमल ओठहरू किन हो आजकल मरुभूमि जस्तै सुक्खा देख्छु। ती तिम्रा कोमल ओठहरू किन हो आजकल मरुभूमि जस्तै सुक्खा देख्छु। धन्यवाद।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला।